समाचार एभरेस्ट गौतमबाट। बेलायतको राजनीति पुनः एकपटक चर्चाको विषय बन्न गएको छ। प्रधानमन्त्री बोरिस जोन्सनको सरकार निकै सङ्कटपूर्ण अवस्थामा रहेको छ। संसदमा 320 सांसदले बनेको सरकार अब निकै तनावमा परेको देखिन्छ भने प्रतिपक्षमा 319 सांसद रहेका छन्। प्रतिपक्षीहरू एक भएका छन्। पूर्व अर्थमन्त्री केन क्लार्कले प्रतिपक्षीहरूसँग मिलेर अविश्वासको प्रस्तावमा मतदान गर्ने र आफू मिलिजुली सरकारको प्रधानमन्त्री बन्ने आश्वासन पाए पश्चात उनी प्रतिपक्षमा टल्किने सम्भावना बढ्दै गएको देखिन्छ। पूर्व प्रधानमन्त्री जोन मेजरले हालै प्रधानमन्त्री बोरिस जोन्सनले गरेको संसद स्थगितको विषयलाई लिएर कानुनी परामर्श लिने विषयमा छलफल गरिरहेको बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीशले अस्थायी रूपमा यसलाई केही रोक्न नसकिने र फुल हेरिङको लागि पर्खनुपर्ने बताएका छन्। अहिलेसम्म करिब 15 लाख जनाले प्रधानमन्त्री बोरिस जोन्सनले संसद स्थगित गर्ने निर्णयको विरुद्ध सिग्नेचर गरिसकेका छन्। भने स्कटिस फर्स्ट मिनिस्टर निकोला स्टर्जनले बोरिस जोन्सन डिक्टेटर भएको आरोप लगाए। सत्तारूढ दल कन्जर्भेटिभ पार्टी ठूलो विवादमा गएको छ र स्कटिस कन्जर्भेटिभ पार्टीका लिडर रुथ डेभिडसनले राजीनामा दिएकी छन्। उता बोरिस जोन्सनले बेलायत युरोपियन युनियनसँग अर्को हप्ताबाट हप्तामा दुई पटक छलफल गर्ने बताउँदै आएका छन्। अक्टोबर 17 र 18 भित्र युरोपियन युनियनको बैठकमा डिल अर नो डिलको विषय निर्णय गरिसक्नुपर्ने देखिएको छ। भने सत्तारूढ दल अहिले निकै अप्ठ्यारो अवस्थामा परेको छ। पार्टी विभाजित भएको छ, प्रतिपक्षहरू एक भएका छन्। भने प्रधानमन्त्री बोरिस जोन्सनको लागि निकै चुनौतीपूर्ण अवस्था देखिएको छ। प्रधानमन्त्रीले अक्टोबर 31बाट कुनै पनि हालतमा युरोपियन युनियनबाट अलग हुने विषयमा राय र डु र डाईको अवस्थामा रहँदै आएको बताएका छन्। बेलायतको राजनीतिले निकै फड्को मारेको छ। 3 तारिकमा संसदको अधिवेशन बस्दैछ भने प्रतिपक्षले निकै कडा रूपमा देखिने जनाएको छ। भने 4 तारिकमा अर्थमन्त्री सजिद जाविदले विभागीय बजेट 2020-21 का लागि घोषणा गर्ने बताएका छन्। भने 11 सेप्टेम्बरबाट 14 अक्टोबरसम्म संसद स्थगित गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको निर्णय पश्चात राजनीतिले निकै कोल्टे फेरेको छ। सरकार रहने हो वा नरहने हो भन्ने विषयमा अन्यल सिर्जना भएको छ। जम्मा एक भोट मात्र मेजोरिटी रहेको छ भने सत्ता पक्षमा निकै विवाद सिर्जना भएको छ। प्रतिपक्षीहरू एक भएका छन्। धन्यवाद, नमस्कार।